केही सल्लाहहरू राख्न चाहेको छु, गम्भीर सल्लाहहरू छन् हैन। अब त्यसमा मैले त्यहाँ वाचन गर्न नभ्याएका बुँदाहरूमा जस्तै व्यवस्था परिवर्तन गर्नका लागि हैन, राजनीतिक आन्दोलनहरूमा विगतमा भएका चाहिँ नि शहीद घाइते हैन, बेपत्ता पारिएकाहरूको वास्तविक अभिलेख राखेर हैन राज्यले विशेष आरक्षण संरक्षण सहितको चाहिँ सुविधा दिनुपर्छ भन्ने माग मैले वाचन गर्न त्यहाँ भ्याइनँ। मैले अघि भनिहालेँ, अब सभामुखज्यूले दुई तीनचोटि लु सक्यो सक्यो भने चाहिँ राम्रो देखिएको थिएन कि झन्डै दोबारै समय मैले लिइरहेको थिएँ। अर्को थियो त्यहाँनिर परिवारविहीन सडकमा जुन अनाथ असहायहरू जुन सडकमा बसिरहेको छ, सडक मानवहरू, ती मानिसहरूको उद्धार गर्नुपर्छ हैन, पहिचान गरेर उनीहरूलाई संरक्षण गरेर पुनर्व्यवस्थापन गर्नुपर्छ भन्ने बुँदा थियो भने यो सहकारी ठगीको जुन कारवाही छ त्यसका लागि चाहिँ हाम्रो जीवी राई चाहिँ ठगी को मेन प्रकरण गर्ने मान्छे हो, ठगी गर्ने मान्छे हो भनेर त्यहीँबाट सबै कुरो यो निस्केको हो नि त। रविजीमाथि प्रतिशोध साधियो भन्ने कुरादेखि लिएर अब कि त्यो के हो थाहा छैन। त्यसले गर्दाखेरि अहिले गृह प्रशासनले हैन रविलाई के अरे जीवी राईलाई खोजेर लिएर दोषी को हो, को को हो भन्ने कुराको निर्क्योल गरेर चाहिँ नि यो यसलाई टुङ्गो लगाउनुपर्छ भन्ने माग थियो भने सहकारी पीडितको पैसा चाहिँ हैन तपाईँको राज्य कोषबाट नभएर ठगी गर्ने मान्छेहरूको चाहिँ जायजथाबाट चाहिँ लिलाम गरेर दिनुपर्छ भन्ने एउटा माग थियो। त्यो जुन मैले त्यहाँ भन्न पाइनँ समयको बावजुद, समयको पाबन्दीका कारणले।
हजुर,
लोकतन्त्रलाई बलियो बनाउनलाई चाहिँ नि अब यो तपाईँको मर्यादित र स्वतन्त्र पत्रकारिता र नागरिक अभिव्यक्तिको स्वतन्त्रतालाई ग्यारेन्टी गर्ने भन्ने कुरा थियो। अब यहाँ झन्डै झन्डै अभिव्यक्तिको स्वतन्त्रता पनि खोसिन्छ कि जस्तो जस्तो होइन सङ्केतहरू
किन त्यो सरकारी सञ्चार माध्यमलाई मात्र विज्ञापन दिनु भनेर आएको निर्देशनको कारणले?
हो त्यो पनि हो। र अर्को कुरा यो प्रहरी होइन कर्मचारी अख्तियार न्यायालय जस्ता राज्यको अङ्गहरूलाई चाहिँ नि पार्टीगत राजनीतिको दबाब प्रभाव होइन अबदेखि मुक्त गर्नुपर्छ भन्ने खालको थियो र कानुनी निष्पक्षता अभ्यास गर्ने, प्रतिशोध नभएको प्रतिशोध सहितको चाहिँ जुन अहिले भएको छ त्यो नगर्ने भन्ने खालको थियो। अर्को चाहिँ सशर्त अनुदानहरू नलिने होइन, जुन टर्म्स एन्ड कन्डिसन्स सहितको अनुदानहरू दिन्छन् नि त्यस्तो नलिने, विदेशी ऋण घटाउने, देशलाई चाहिँ आर्थिक परनिर्भरताबाट बचाउने, स्वाधीन अर्थतन्त्रको चाहिँ के अरे नीति अवलम्बन गर्ने र विकासको मोडेलमा जुन श्रमदानको मोडेल आएको छ होइन हामीले ल्याएका छौँ त्यसलाई अपनाउने र त्यसलाई पनि तपाईँको चाहिँ के अरे मान्यता दिएर सरकारले एउटा सरकारी विकासको मोडेल बनाओस् भन्ने सल्लाह मैले दिन चाहेको थिएँ। जस लिखतमा मैले दिएको छु। वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई चाहिँ विदेशबाट त्यो मतदान गर्ने भन्ने कुराहरू त हिजो महावीर पुन सरले पनि उठाउनु भएको छ, ती कुरा हो। र वैदेशिक रोजगारमा गएकाहरूलाई अब न्यूनतम त्यहाँनिर हुन्छ नि पारिश्रमिक र उनीहरूले स्वास्थ्य र सुरक्षामा पाउने बिमाहरू ग्यारेन्टी गर्नुपर्छ भन्ने थियो। देशभर अधुरा छोडिएका पुलहरू अब कतै कहीँ कतै हिँड्दै जाँदाखेरि 12 वर्ष 10 वर्षदेखि असरलाई छोडिएका योजनाहरू छन् होइन, ती तपाईँको भौतिक संरचनाहरू पुरा गर्नुपर्छ भन्ने कुरा थियो। र यस्ता थुप्रै छन्। अब यहाँ मैले भन्न खोजेको कुरा
अब यो सबै त मान्यज्यू अब हजुरलाई जनताले चुनेर पठाउनु भएको छ, यिनै एजेन्डाहरूमाथि राखिदिनुहोस् पनि भन्नुभएको होला, त्यही भएर यहाँले अब पार्टीगत रूपमा र व्यक्तिगत रूपमा पनि मान्यको हिसाबले राख्नु पर्ला।
हो, अरू पनि छ हो।
संसदमा बोलिने सबै कुराहरू कार्यान्वयन हुन्छन्?
यस्तो छ, सबै कुराहरू कार्यान्वयन हुन्छन् हुँदैनन् भन्ने कुरा चाहिँ ऊ छ होइन। अब यसको गम्भीरता र प्राथमिकता हेर्छु के म चाहिँ
मान्यज्यूहरूसँग कुराकानी गरेको छु, कति विषयहरू हामी उठाउँछौँ, अब गरिदिनु पर्ने निकाय त फेरि सरकार त अर्कै छ, अब उसले कार्यान्वयनमा कसरी लिएर जाने?
होइन। यस्तो छ नि, त्यो त के अरे जनताले मूल्याङ्कन गर्नुहुन्छ नि त होइन, जनताले त मूल्याङ्कन गर्छ त। जनता अब हामीले राखेका मागहरू भनेको हाम्रो व्यक्तिगत र पारिवारिक हाम्रो आफ्नो पार्टीको माग हुँदैन होइन। त्यो माग भने
ती कार्यान्वयन गरिदिने त सरकारले होला, सरकारसँग चाहिँ राख्दिन पर्ने, सरकारलाई नि ज्ञापन पत्र त्यसरी चाहिँ अब प्रधानमन्त्रीलाई नि गराउँदाखेरि हुन्थ्यो होला नि त।
यस्तो छ नि, यस्तो छ नि, त्यो त गर्छौँ त हामी।
त्यो त गर्छौँ, त्यो थाहा छ मलाई। तर संसदमा कुरा हामीले उठाउनु पर्ने हो नि त, संसदमै त कुरा उठाउनु पर्ने होला नि त, होइन? कस्तो नीति तथा कार्यक्रम गर्ने भन्ने कुराहरू भयो। नीति तथा कार्यक्रम कस्तो हुनुपर्छ भन्ने सरकारलाई प्रतिपक्षले पनि खुराक दिनु पर्यो नि त। प्रतिपक्षको मात्रै एउटा मात्रै टाउकोले सोचेको र 100वटा टाउकोले सोचेकोमा त फरक पर्छ। त्यसले गर्दाखेरि 100वटा टाउकोले सोचेको कुरा सरकारले लिनुपर्छ। लिँदाखेरि अब उहाँहरूले पनि प्राथमिकीकरण गर्नुपर्छ। धरानी जनताले मलाई जिताएर काम गर्ने मौका पनि दिनुभयो र मैले यो राष्ट्रिय स्तरमा म जानुपर्छ भन्ने कुरा चाहिँ जेनजीको आन्दोलन पछाडि टर्निङ पोइन्ट भयो, होइन?
हो। तथापि त्यो अगाडि पनि तपाईँले मैले गरेको अन्तर्वार्तामा एक दिन चाहिँ राजनीतिक दल बनाउने,
एक दिन चाहिँ तर यति छिटो गर्छु भन्ने मैले सोचेको थिइनँ। त्यस पछाडि चाहिँ मलाई अत्यन्तै धेरै आवश्यक देखेँ क्या, मैले अपरिहार्य नै देखेँ। अब आपद विपद पर्दाखेरि त नेता बनाउँदा त सबै लुक्दा रहेछन्, भाग्दा रहेछन्, कोही नआउँदो रहेछन्, होइन? कत्रो कत्रो मान्छेलाई बोलाए, हाम्रो बालेनजीलाई नै बोलायो नि त, नआउने,
उहाँ सम्पर्क विहीन रहनु।
विहीन भए। अनि त्यतिखेर अब यो देश तपाईँको चाहिँ माया लाग्दो दया लाग्दो जलिरहेको ढलिरहेको स्थितिमा म चाहिँ गएँ। मान्छेले अब अघि भनिहाल्नुभयो प्रधानमन्त्री
तपाईँलाई व्यङ्ग्य गरे, तपाईँलाई आलोचना गरे।
व्यङ्ग्य त मलाई केमा गरेन र, हिजो यहाँ परिवर्तन म ल्याउँछु भनेर एक्लै कुद्दाखेरि पनि यो दिमाग खुस्केको, यो यसले हावामा यो कति ल्याउँछ र भोट भनेर मलाई खिसी गर्नुहुन्थ्यो नि त। त्यसले गर्दा
हामी सञ्चार माध्यमले पनि त्यति बेला तपाईँलाई खासै टेरेनौँ, पुछेनौँ पनि।
मलाई कसले मलाई खिसी गर्छ भन्ने कुरा म त खासै वास्ता गर्दिनँ।
एउटा उद्देश्यमा लाग्ने मान्छे चाहिँ सकारात्मक रूपमा पागल हुनुपर्छ अरे क्या। ऊ सकारात्मक कार्यका लागि पागल भएर लागिरह्यो, सबै कुरा छोडेर लागिरह्यो, कसले के भन्छ भन्ने कुरालाई कानमा बतास नलाइकन हिँडिरह्यो भने बल्ल ऊ एउटा बाटोमा पुगिरहन्छ अरे।
हो,
आलोचना जम्मै सुन्दै जाने हो भने त त्यसले तपाईँलाई काहीँ न काहीँ छुन्छ अनि त्यहाँबाट मान्छे पछि हटिहाल्छ नि।
पछि हटिहाल्छ। हो, त्यो अटेरी हुनुपर्दो रहेछ। म पनि भयङ्कर अटेरी मान्छे। हामी पहिलोचोटि पनि चुक्दैनौँ, कुनै चोटि चुक्दैनौँ, अन्तिम चोटि पनि चुक्दैनौँ। चुक्ने छुट छैन श्रम संस्कृतिलाई, चुक्ने छुट छँदै छैन। जत्रो सुकै दबाब होस्, जत्रो सुकै तपाईँको चाहिँ प्रभाव होस्, जत्रो सुकै तपाईँको डर धम्की र तपाईँको चाहिँ लोभ लालच जेसुकै होस्, हामी चुक्नेवाला छैनौँ। यो माटोलाई छोएर कसम खाएर निस्केको मान्छे हो है। जुन माटोमा हाम्रो पुर्खाको रगत, हाम्रो पुर्खाको आँसु र पसिना अझै पनि हालै होइन हामी महसुस गर्न सक्छौँ, त्यो माटोलाई छोएर निस्केको मान्छे होइन। म त थेतरो मान्छे हो, यो संसारको सबै मान्छे उल्टिआएर मलाई गाली गर्दा पनि केही हुनेवाला छैन है। के हुन्छ र? यहाँ तपाईँको चाहिँ 5000 जना मान्छे आएर यो मोबाइललाई बिस्किट भन् कि भन् भन्यो भने म भन्छु र यो मोबाइलै हो भन्छु। दबाब र प्रभावमा आएर यो बिस्कुटै हो भन्यो भने अर्कोचोटि के भन्छ भने अब तैँले बिस्कुट भनेर भनिस्, अब खाएर देखा भन्छ। बिस्कुट त भने त हालेस्, अब खान त तैँले खा हेर्छु म भन्छ, चियाले चियामा चोपेर खान लाउँछ यो। त्यसले गर्दाखेरि एउटा जमात, जुन जमात छ त्यो जमातले के बनाउनु खोज्दैछ भने यो सरकारले जे गर्छ त्यसमा ताली बजाइदिनु पर्ने, आँखा चिम गरेर साइन गरिदिनु पर्ने, त्यो खालको होइन श्रम संस्कृति। श्रम संस्कृतिले खरो भएर दह्रो भएर अरू बोलोस् नबोलोस् हामी बोल्छौँ, मतलब छैन हामीहरू। देश र जनताको पक्षमा, देश र जनताको हितमा हामी जहिले पनि बोलिरहेका हुन्छौँ। हाम्रो बोली कोही कसैले तपाईँको बन्द गर्न सक्दैन, कोही कसैले तपाईँको चाहिँ हामीलाई रोक्न सक्दैन, बहिष्कार र तिरस्कार गर्न सक्दैन। थितिले चलाउनुपर्छ सरकारले। सरकारलाई लगाम बिनाको घोडा जस्तो जथाभावी कुद्न दिँदैन प्रतिपक्ष। प्रतिपक्षको परिकल्पना नै त्यसरी भएको हुन्छ। हाम्रो काम, कर्तव्य र अधिकारै त्यही हो। संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार, जनताले दिएको जनमतको अधिकार, तीनटा अधिकारको तपाईँको आधारमा हामीले सरकारलाई प्रश्न सोध्न सक्छौँ, प्रश्न सोध्न पाउँछौँ, प्रश्न सोध्न पर्छ, प्रश्न सोध्न पाउनुपर्छ। तर यहाँ के खालको भाष्य खडा गरिदिएको छ भने अहिलेको सरकारलाई, रासपाको सरकारलाई कसैले प्रश्न गर्न नहुने भन्ने खालको एउटा चाहिँ नि सामाजिक सञ्जालमा त्यो लाइन छ। त्यो गलत हो, त्यो गलत हो। त्यसतर्फ नलाग्नका लागि पनि म त्यस्ता मान्छेहरूलाई, सबै त त्यस्ता छैनन् त, केही मान्छे त्यस्ता छन्, त्यस्ता मान्छेहरूलाई म भन्न चाहन्छु, सरकारले गरेका निर्णयहरू, चालेका कदमहरू विधि सम्मत हुनुपर्छ।
अहिले ल्याइएको त्यो प्रतिवेदन सरकारले तपाईँको सार्वजनिक गरेको प्रतिवेदन होइन, त्यो सदनमा प्रस्तुत भएको प्रतिवेदन होइन, कसले कहाँबाट लिक गर्यो भन्ने खालको प्रतिवेदन। त्यसो भएको कारणले त्यो प्रतिवेदनको आधिकारिकता के हो भनेर पनि हामीले प्रश्न सोध्नुपर्छ। यी कुराहरू छन्। जेनजीको आन्दोलन भयो होइन, टाउकोमा गोली हान्नु गलत हो, टाउको टाउकोमा गोली हान्ने कारबाहीको पनि तपाईँको चरणहरू हुन्छ होइन। पहिला पानीको फोरा, त्यसपछि लाठी होला, त्यसपछि खोइ के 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 भन्ने छ। डाइरेक्ट त्यसरी दमन गर्नु हुँदैन थियो। त्यो कुरामा हामी भन्छौँ त दमन गर्नु हुँदैन थियो, गलत भयो। तर स्कुलको ड्रेसमा केटाकेटीलाई आन्दोलनमा आउनुपर्छ है भन्ने मान्छेहरू चाहिँ गलत हो कि होइन? त्यो प्रश्न गर्न नपाउने प्रतिपक्षले है। श्रम संस्कृति पार्टी हर्क साम्पाङको टिम भनेको फेसबुकको अभियानमा सीमित मान्छे होइनौँ। हामी भनेको जनताले चुनेर पठाएको आधिकारिक प्रतिनिधिहरू हौँ। हामीले प्रश्न राख्नुपर्छ। प्रश्नै राखिएन भने के को तपाईँको चाहिँ के प्रतिपक्ष भयो त? त्यस पछाडि 24-30 गते घटना घट्यो, नराम्रो भयो, त्यसका तपाईँको दोषीहरूलाई अहिले कस्टडीमा राखिएको छ। 2-4 दिन उपचार गरेर छोड्ने काम नहोस्, म त्यो पनि भन्न चाहन्छु। तर 24 गते जे घटना घट्यो त्यो चाहिँ घटना हो कि होइन त? अपराधिक घटना हो कि होइन त? प्रहरीको हतियार खोसिएको छ है, हतियार खोसिएको छ, प्रहरीलाई कुटी कुटी मारिएको छ। हाम्रा तपाईँको चाहिँ के अरे सार्वभौम सत्ता छ है भन्ने प्रमाण दिने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनटैको तपाईँको मुख्य अफिसहरू जलाइएको छ। त्यो गलत भयो है भन्न पाउने नपाउने प्रतिपक्षले? यी कुराहरूलाई हामीले चिर्नुपर्छ। यदि त्यो गलत होइन भनेर चाहिँ तपाईँको कसैले भन्छ भने त्यो गलतै हो भनेर हामीले भन्न सक्नुपर्छ। त्यो विषयमा पनि छानबिन होस् भन्ने माग हो हाम्रो। त्यसरी गर्दाखेरि चाहिँ नि अहिले हामी आलोचित बन्नुपर्ने है, धुर लागेर चाहिँ नि होइन केही फटाहा नियतका मान्छेहरूले गाली गलौज गर्ने यस्ता कुराहरूबाट हामी विचलित छैनौँ, विचलित बन्दैनौँ। यो पनि म तपाईँहरूलाई विश्वास दिलाउँछु। भोलि यो सरकारले गर्ने राम्रा कुराहरूको पक्षमा हामी ताली बजाउँछौँ, नराम्रा कुराहरूको विरुद्धमा हामी उफ्रन्छौँ। त्यो चिज हर्क साम्पाङले के बोल्यो भन्ने विषय चाहिँ होइन। हर्क साम्पाङ धेरै बोल्यो, पक्का धेरै बोल्यो त हर्क साम्पाङ। आवश्यक परेको ठाउँमा मात्रै हर्क साम्पाङ बोल्छ। तपाईँ मसँग सङ्गत गर्नु न, तपाईँलाई बोर लाग्छ, म बोल्दै त बोल्दिनँ। ऊ त्यहाँ बस्दा म बोलेँ, कोहीसँग बोलेँ, तर यो माइक पक्रेर त बोल्नु पर्यो होला नि त, होइन? भाग्नु त मिलेन होला जनताको प्रश्नहरूदेखि, जनतालाई कन्भिन्स गर्ने कुरादेखि। अहिले आएर त्यो भनिरहेछन् कतिले। म ती मान्छेहरूलाई भन्न चाहन्छु, ती दलका समर्थक मान्छेहरूलाई भन्न चाहन्छु, श्रम संस्कृति पार्टी अहिले एउटा राष्ट्रिय पार्टी बनेको छ, प्रतिपक्षमा बस्ने पार्टी बनेको छ। सरकारलाई ब्यालेन्समा राख्नका लागि, चेक एन्ड ब्यालेन्समा राख्नका लागि संविधानले परिकल्पना गरेर बनाएको व्यवस्था हो त्यो अपोजिसन बन्ने है। प्रतिपक्षले प्रश्न नसोधेर कसले सोध्छ त? कसले सोध्छ त प्रश्न? प्रतिपक्षले सरकारको गतिविधिलाई निगरानी गरेर, निरीक्षण गरेर, सुझाव सहितको, प्रश्न सहितको समर्थन हामीले नगरेर हामीले विरोधै गर्यौं, समर्थन गरेनौं, अहिले तपाईँको छैन के अरे बाटैमा निस्क्यौं, अवरुद्ध गर्यौं भन्ने हो र अहिले स्थिति। तर सरकारलाई अलर्ट राख्ने, सल्लाह सुझाव दिने, प्रश्न गर्ने, चेक एन्ड ब्यालेन्स गर्ने अधिकार हाम्रो त्यो संविधानले दिएको अधिकार हो, कानुनले दिएको अधिकार हो, जनमतले दिएको अधिकार हो। अनि प्रतिपक्ष दलको नेता नबोलेर रत्न पार्कमा चाहिने होइन त्यस्तै कोही मान्छे बोल्ने हो त? को बोल्ने हो त आधिकारिक रूपमा? हामीलाई त त्यही बोल भनेर संविधान अन्तर्गत चुनाव जितेर अनुमोदित भएर आएको प्रतिपक्ष दलको नेता हो हर्क साम्पाङ। अनि ऊ नबोलेर को बोल्ने भनेको? फेसबुकमा अभियन्ताहरू बोल्ने हो कि के बोल्ने हो भन्नु खोजेको? तर के बोल्यो भन्ने कुरा हो नि, होइन?
जेनजीको आन्दोलनको कुरा गर्दाखेरि 23 गतेको घटनालाई ठिक छ, दोषीहरूलाई कारवाही गर्यो, कारवाही होस् भन्छु म त, होस्। 2-4 दिन त स्वास्थ्य परीक्षण गरेर 2-4 दिन पछाडि फेरि ननिस्कोस् है, यो पनि देख्दै आएको हो। त्यसले गर्दाखेरि मैले भनिरहेको छु, विधि पुर्याएर रीति पुर्याएर गयो भने मात्रै त्यो हुँदैन, नत्र भनेदेखि त भोलि रीति पुगेन विधि पुगेन केही भएन भन्ने कुराहरू आउँछ। अपरिपक्व तरिकाले चल्नु हुँदैन भन्ने मेरो सल्लाह हो। त्यो प्रतिवेदन आयो रे भन्छ, त्यो प्रतिवेदन कहाँबाट आयो, सरकारले कहिले प्रस्तुत गर्यो, सदनमा पनि ल्याउनु पर्छ होला होइन। नेपाली जनताको सार्वभौम सबैभन्दा ठुलो निकाय हो सदन भनेको चाहिँ क्या, जुन सदनमा यो सर्वोच्च अदालतमा के अरे प्र्याक्टिस गरिने कानुन पनि हामी बनाउँछौँ, त्यो सदनमा लेख्नु पर्यो होला नि त। कहाँ किन्ने हो त्यो तपाईँको चाहिँ प्रतिवेदन, कुन दोकानमा पाउँछ, त्यहाँ दिनु पर्दैन तपाईँको प्रतिपक्ष दललाई, त्यहाँ प्रस्तुत गर्नु पर्दैन। यी कुराहरू छन्। यी सारा कुराहरूलाई कस्तो भन्दाखेरि एकपछि अर्को स्टेपलाई स्किप नगरिकन हामीले थरली सरकार चलाउनु पर्छ भन्ने सुझाव म दिन चाहन्छु। फेसबुक मार्फत पनि दिन चाहन्छु, सभा सम्मेलन मार्फत पनि दिन चाहन्छु, सदनमा पनि म दिनेवालामा छु। अर्को कुरा के आयो, प्रधानमन्त्रीले बोलाएको बैठकमा हर्क साम्पाङ गएन, सदनको पहिलो दिनको बैठक त लागेको छैन भने प्रधानमन्त्रीले कहाँ बोलायो, चिया पसलमा बोलायो या होटेलमा बोलायो या पार्कमा बोलायो, त्यहाँ हामी जान मिल्छ? विधि के हो? सरकार सदनप्रति उत्तरदायी हुने कि सदन चाहिँ तपाईँको चाहिँ सरकारप्रति उत्तरदायी हुने भन्दा त सरकार सबै कुरा सदनप्रति उत्तरदायी हुनुपर्छ। म यो सरकारलाई आलोचनात्मक समर्थन गर्छु भनेर भन्दै आएको छु, प्रश्न सहितको सहयोग गर्छु भन्दै आएको छु। आँखा चिम गरेर मैले सहयोग गर्न सक्दिनँ, प्रश्न सहितको गर्छु। किन गर्छु भन्दाखेरि एउटा उदाहरण के देखियो अहिले भर्खर भन्दाखेरि शिक्षा मन्त्रीले शिक्षा मन्त्रालयले भन्नुको मतलब नेपाल सरकारले शिक्षा मन्त्रालय ब्रिज कोष हटाउने भन्ने निर्णय गर्यो। त्यो निर्णयमा स्टिल रहन सक्यो त सकेन, 24 घण्टामा फिर्ता लिनु पर्यो। त्यस्तो अपरिपक्व निर्णयहरू सरकारले गर्दै गयो भने भोलिको दिनमा यो सरकारलाई सफल सरकार भन्न सकिन्न। हामीले पाइला चाल्नुभन्दा अगाडि होइन हेरेर फुकेर जाँचेर पाइला चाल्ने हो। पाइला चालिसकेपछि पछाडि फर्कन मिल्दैन। यदि त्यस्तो गर्दै गयो भने यो सरकारको औचित्य, यो सरकारको तपाईँको चाहिँ के अरे होइन नैतिक प्रश्नहरू सरकारमा चाहिँ खडा हुन्छ। त्यसले गर्दा त्यसरी हतार निर्णय नगर्नुहोस् भन्न खोजेको मात्रै हो मैले, होइन। उताउलो भएर ए हामीले जे पनि गर्नु छ भने 10-100वटा तपाईँको चाहिँ नि होइन उहाँहरूको प्लान आएको छ, त्यो प्लानलाई सदनमा लिएर, हुन त सदनमा उहाँहरू नै हुनुहुन्छ धेरै, तर विधि त त्यो होला नि त, सदनमा लिएर अनुमोदन गर्नुपर्छ पर्दैन होइन। 70 वर्षमा पाउँदै गरेको वृद्ध भत्ता 75मा पुर्याइदिउँ, यस्तो गरिदिउँ उस्तो गरिदिउँ, अब दुई चारजना मान्छेले भेला गरेर मात्रै गर्ने भने हाम्रो औचित्य के त होइन? प्रतिनिधि सभाको हाम्रो औचित्य के त? कि त त्यो दलले मात्रै सबै सिट जित्या हो त? सबै सिट त जित्या होइन होला, हामीलाई पनि त जनताले नै चुनेर लिएको होला। भनिसकेपछि हामी एउटा दरो खरो रचनात्मक तरिकाले बिना प्रश्नको होइन, प्रश्न सहितको सहयोग गर्नलाई छौँ त्यहाँ, हामी सहयोग गर्छौँ। भोलिको दिनमा राम्रा राम्रा तपाईँको चाहिँ के अरे निर्णयहरू सरकारले गरोस् है, त्यसमा हामी ताली बजाउँछौँ। तर सरकारले नराम्रा कामहरू गर्छ, दायाँ बायाँ लाग्छ, टेढो बेढो हिँड्छ भने त्यसलाई साइजमा ल्याउने संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार र जनताले दिएको अधिकार हामीसँग छ। किनभने हामी प्रतिपक्ष, जिम्मेवार प्रतिपक्ष दलको मान्छे हौँ। विधिलाई मान्नुपर्छ, विधिलाई मनाउनुपर्छ। सदनको बैठक लाउँदै नलाउने भन्ने थियो, फेसबुकमा पेल्दा पेल्दा उयो 19 गते पर्सि 2 बजी भनेर भनेको थियो। त्यो नभनेको भए हुन्थ्यो त। हो त्यसरी तपाईँको छैन के अरे गर्ने हो। सदनको बैठक राख्नु बोलेर नि बोलेकै छैन, चिनेकै छैन, ए अस्ति आइयो तपाईँको छैन के अरे 2 मिनटमा शपथ ग्रहण भयो, 2 घन्टा पर्ख्यो, पर्खिनु चाहिँ होइन, त्यो पनि धेरै कुरा नगरौँ, 2 मिनट शपथ ग्रहण गरेर सबै गइहाल्यो। खोइ त पहिलो बैठक के अरे हाम्रो त्यहाँबाट सुरु हुन्छ होला नि त होइन। मैले बारम्बार भन्ने गरेको छु, घरभित्र पस्दाखेरि मूल गेटबाट जाने होला नि कि झ्यालबाट जाने है? होइन, मूल गेटबाट, मूल ढोकाबाट पस्नुपर्छ घर भने जस्तो विधि हो त्यो है। लोकतन्त्रमा अहिलेको व्यवस्थामा सबभन्दा ठुलो निकाय भनेको व्यवस्थापिका हो, जहाँ जनताहरूले चुनेका प्रतिनिधि हामी जस्ता मान्छेहरू जान्छौँ। त्यसको बैठक सुरुमा राखिनुपर्छ। प्रधानमन्त्रीज्यूसँग मेरो त्यस्तो पर्सनल केही पनि छैन, विधिबाट जाउँ भन्ने मात्रै हो। त्यसपछि भेट्दै नभेट्ने भन्ने होइन, हामी भेट्न जान्छौँ, ससम्मान जान्छु, म भेट्न जान्छु होइन। बजेटहरू बनाउनु पर्ने छ हाम्रो योजनाका कुराहरू, तर पहिलो बैठक राख्नुपर्छ भन्ने मेरो जबरजस्ती हो। यो फेरि गैर कानुनी जबरजस्ती होइन, यो मेरो अडान हो होइन, र त्यसरी जानुपर्छ भन्ने हो। म यहाँहरू सबैजनाले त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू छन्, सबै कुरा राखेर साध्य पनि छैन। हामी यहाँ एउटा मौकाले भेट भएको छौँ र हाम्रा दुईजना माननीयज्यूहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। हामी सबैजनालाई बधाई दिन चाहन्छु। ए, तीनजना आउनु भएको छ, सरी, आँखा कमजोर, my bad. के अरे, सबैलाई बधाई दिन चाहन्छु। र मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण जो जतिले चाहिँ नि होइन हामीलाई अलिक फरक ढङ्गबाट यतिखेर बुझिराख्नु भएको छ, यहाँहरूलाई पनि म अनुरोध के गर्न चाहन्छु भने यो देश बिग्रोस् भन्ने कहीँ कतै मेरो मनमा छैन। मेरो जीवनमा मैले बारम्बार भन्ने गर्छु होइन, एउटा हाँस उठ्दो कुरा पनि छ, मलाई चिम्टी चिम्टी कोठाउने भने लास्ट चिम्टीमा पनि देश नै पाउनुहुन्छ। देशभन्दा अर्थक मेरो केही पनि छैन। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने मन्त्र, त्यो गीत गाउँदै आएको मान्छे हो। देशभन्दा परथोक केही पनि छैन। मेरा यी हरेक प्रश्नले, मेरा यी हरेक प्रयासले, मेरा यी हरेक आलोचना र विरोधैलाई सम्झनुहोस्, त्यसले पनि यो देशकै हित चाहेको छ होइन। हत्ता र पत्ता गरेर तपाईँको चाहिँ अहिले 23 गतेका दोषी बनाउँदाहरूलाई गिरफ्तार गरे, ठिक छ, सबैले त्यो स्वीकारेका होला, एउटा दल कराइरहेछ यी सारा कुरा। मैले भन्न खोजेको विधि नपुगेको छैन भनेर भोलि सर्वोच्च अदालतले छोड्दै भन्यो भने सरकारको इज्जत बढ्छ कि घट्छ? हामी पनि सरकारकै हिस्सा हो। कुन अर्थमा भन्दाखेरि अपोजिसनलाई चाहिँ गभर्मेन्ट इन वेटिङ भन्छ क्या। हामी चाहिँ केही होइन भन्ने हो त, होइन नि। गभर्मेन्ट इन वेटिङ भन्नुको मतलब चाहिँ एक्टिङ एक्जिक्युटिभ उहाँहरूको चाहिँ अधिकार हो, कार्यकारी उहाँहरू हो। तर त्यो कार्यकारी जुन काम गरिरहेको छ सरकारको हरेक तपाईँको चाहिँ एक्सनको रियाक्सन दिने, उसलाई चाहिँ सजेसन दिने काम हाम्रो अधिकार हो त्यो। फेरि यहाँ मैले रहर गरेर पाएको अधिकार होइन, जनताले दिएको अधिकार हो त्यो मलाई, संविधानले दिएको अधिकार हो त्यो मलाई। कोही फेसबुकमा चाहिँ एउटा अभियन्ताले यस्तो उस्तो भनेर हुने हो र? फेसबुकबाट देश चलाउने भने किन चुनाव गर्नु पर्यो त? फेसबुकबाटै चलाउँदा हुन्थ्यो। एउटा विधिमा छिरेर चुनावमा तपाईँको जितेर आएको मान्छे हौँ हामी। हामीलाई पनि सम्मान गर्न सिक्नुहोस्, जथाभावी नबोल्नुहोस् है। त्यतिकै कुदेर आएर फर्स्ट भएको हो म, यहाँ म्याराथन दौड गरेर फर्स्ट भएर आएर यहाँनिर बस्या हो त होइन नि त, जनताले नै चुन्या होला नि त। ती जनता चुन्ने जसले हामीलाई चुन्यो त्यो चाहिँ पाकिस्तानको जनता थियो, नेपाली जनताले नै चुन्या होला त। भनिसकेपछि त्यो जनमत जुन जनमतले प्रतिपक्षी दलका मान्छेहरूलाई चुनेका छन् नि, ती तपाईँको जनताको मतलाई सम्मान गर्न सिक्नुहोस्। फेसबुकमा कराउने गाली गर्नेहरूलाई म त्यो भन्न चाहन्छु। तपाईँहरूले गाली गरेर, तपाईँहरूले चाहिँ नि होइन आलोचना गरेर देश चल्छ भने फेसबुकबाटै चलाएर देखाउँदा हुन्थ्यो नि त। हुँदैन त्यसरी। एउटा विधिमा छिरिसकेपछि हामी विधि बाहेक उता जान दिँदैनौँ सरकारलाई। भोलिको दिनमा यो देशमा देशको स्वाधीनता, देशको सिमानादेखि लिएर हरेक कुरामा है हामी मुखर रूपमा, प्रखर रूपमा तपाईँको देशको पक्षमा हामी उभिने पार्टी हो। चाहन्छु नै कसैले नसम्झिँदा हुन्छ। अब यो एमसिसीको कुराहरूमा के भन्दा रहेछन् त्यसको परीक्षा लिँदैछु म पहिलो सदन बैठक, त्यहाँबाट थाहा भइहाल्छ को कता हो के हो, धेरै फुरफुर गर्नु पर्दैन। यहाँहरूलाई म यो पनि भन्न चाहन्छु, यो देशभन्दा ठुलो न तपाईँ हो न म हो है, कोही पनि होइन। यो देशभन्दा ठुलो केही पनि छैन। यो देशभन्दा माथि पनि म केही देख्दिनँ होइन, यो देशभन्दा ठुलो अरू केही पनि छैन। त्यो देशको रक्षा गर्नुपर्छ, त्यसको उन्नति गर्नुपर्छ भन्ने बहस हो यो। मेरो पर्सनल तपाईँको छैन निजी गीत हो र होइन नि। र त्यसका लागि संविधानले दिएको, जनताले दिएको अधिकार मैले प्रयोग गर्दा कोही कसैले मलाई धाक धम्की दिने यो त्यो गर्ने बन्द गर्नुहोस् तपाईँ होइन, बन्द गर्नुहोस्, त्यो भन्न चाहन्छु। तपाईँको धाक धम्कीले श्रम संस्कृति पछि हट्ने, हर्क साम्पाङ पछि हट्ने खालको मान्छे होइन। एक्लै तपाईँको 15 वर्ष सडकमा आन्दोलन गरेर आएको मान्छे पनि हो हर्क साम्पाङ। त्यसले गर्दाखेरि त्यो कुराहरू पनि म भन्न चाहन्छु। यो देशभन्दा अर्थोक म देख्दिनँ, देशभन्दा अर्थोक केही छैन, कोही छैन मेरो लागि है। भोलिको दिनमा तपाईँको चाहिँ नि एक्लै भए पनि, हिजो पनि आन्दोलन गरेर आएको मान्छे हो, एक्लै हुन तयार पनि छु, तर देश भन्ने कुरामा होइन, यो देश दायाँ बायाँ हुनुपर्छ, यता त्यता हुनुपर्छ भन्ने कुरामा मबाट एक रति एक सुता पनि तपाईँको चाहिँ के अरे तलमाथि हुनेवाला छैन। कसको लागि त भन्दाखेरि त्यो देश बचाइराख्नुपर्छ भन्ने कुराको लागि। यति भन्न चाहन्छु। यो सम्मानको लागि धन्यवाद छ। यो माला लाउन हामी योग्य छौँ कि छैनौँ, होइन? म सबैजनालाई त्यो भन्न चाहन्छु। सबै माननीयहरू, अरू पार्टीबाट जितेर आउनुभएका माननीयहरूलाई पनि भन्न चाहन्छु, जनताले त्यसै यो माला हामीले लगाइदिएको होइन, हो र? यहाँ कसैको तपाईँको पैसा धेरै थियो, होइन, कसैको समय धेरै थियो र यो लगाइदिएको हो? एकछिन फोटो खिचौँ भनेर एउटा चाहिँ नि तपाईँको होइन। हाम्रा गलामा लागेका हरेक खदा र मालाहरूले है हामीलाई झकझकाउनुपर्छ, जिम्मेवार बनाउनुपर्छ। त्यो जिम्मेवारी हो, विश्वास हो र त्यो विश्वास र जिम्मेवारीलाई हामी बरकरार राखेर अगाडि बढ्छौँ। कोही कसैसँग दलाली, कोही कसैसँग यो त्यो गरेर हामी अगाडि बढ्दैनौँ। मैले श्रम संस्कृतिका सम्पूर्ण माननीयज्यूहरूलाई पनि यो कुरामा एकदम धेरै विश्वस्त बनाएको छु र उहाँहरू पनि प्रखर रूपमा प्रतिबद्ध हुनुहुन्छ। सबैको समयको लागि धन्यवाद दिन चाहन्छु। नमस्कार।